नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएका दुईवटा बस र तिनमा सवार यात्रीको खोजीमा भारतीय टोली जुटेको छ। भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को 12 सदस्यीय टोली आज बिहानदेखि खोजतलासमा जुटेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस र काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03 2495 ख 001 नम्बरको बस सिमलतालमा पहिरोमा बहेका थिए। बसमा सवार 65 जना मध्ये 3 जना बाँच्न सफल भएका थिए भने 62 जना बेपत्ता भएका थिए। आजसम्म 25 जनाको शव विभिन्न क्षेत्रमा फेला पारिएको छ भने 17 जनाको शनाखत भएको छ। अझै 37 यात्री र दुईवटै बसको अवस्था अज्ञात छ। मुलुकमा अत्याधुनिक उपकरण सहितका जनशक्ति नहुँदा सरकारको अनुरोधमा भारतबाट उक्त टोली आएको हो। अझै 37 यात्री र दुईवटै बसको अवस्था अज्ञात छ। मुलुकमा अत्याधुनिक उपकरण सहितका जनशक्ति नहुँदा सरकारको अनुरोधमा भारतबाट उक्त टोली आएको हो।